Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। 2080 12 महिना 25 गते नेपाली सेनाको लिखित परीक्षा सञ्चालन भएको थियो र केही ब्यारेकहरूले निकालिसके भने केही ब्यारेकहरूले निकाल्न बाँकी छ र फेरि दुईवटा ब्यारेकले लिखित परीक्षाको नतिजा सार्वजनिक गरिसकेको छ। यसैमा रहेर हामीले यस भिडियोमा छलफल गर्नेछौँ। पहिलो रहेको छ लोकसेवा आयोग दिपायल कार्यालयले सञ्चालन गरेको श्री रणबम गणदल ब्यारेक डडेलधुरा। यहाँबाट जसले पनि फर्म भर्नुभएको थियो र लिखित परीक्षासम्म पुगेर लिखित परीक्षा दिनुभएको थियो त्यहाँहरूको लिखित परीक्षाको नतिजा सार्वजनिक भइसकेको छ। मैले तपाईहरूलाई डिटेलमा क्लियर बुझिने गरेर राखिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। भिडियोमा पहिलो पटक हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। यस्तै महत्त्वपूर्ण भिडियो यसै च्यानल मार्फत आउने गर्दछ। र यसपछि म तपाईहरू सामु स्लाइड राखिदिएँ। यहाँनिर पहिलो स्लाइड रहेको छ, उप्रीबाट विज्ञापन भएको मिति दिएको छ, विज्ञापन नम्बर, त्यसपछि मुनि दिएको छ किसिमहरू, कुन कुन किसिममा कति मार्क्स सङ्ख्या दियो भनेर दिएको छ। त्यसपछि मार्क्स सङ्ख्या मुनिबाट र लिखित परीक्षामा सम्मिलित सङ्ख्या दिएको छ, त्यसपछि छनौट भएको सङ्ख्या भनेर दिएको छ। त्यस मुनिबाट तपाईहरूले आफ्नो नाम हेर्न सक्नुहुनेछ। त्यस मुनिबाट क्रमशः अल्फाबेटिक अर्डरबाट राखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले के हो तपाईँको नाम। सर्वप्रथम त तपाईँको दर्ता नम्बर अथवा रोल नम्बर के हो त्यही अनुसार हेर्नुहोला। क्लियर देखिन्छ, नदेखिने भन्ने हुँदैन। सकेसम्म तपाईँले फुल एचडीमा राखेर मोबाइललाई रोटेट बनाएर हेर्नुहोला। त्यसरी हेर्नुभयो भने झन् क्लियर देखिन्छ। फेसबुकहरूमा अन्यमा क्लियर बुझिँदैन तपाईँको नाम, त्यसैले मैले यसमा फुल एचडी बनाएर रोटेट बनाएर हेर्नुभयो भने क्लियर बुझिने गरेर बनाएको छु। हेर्नुहोला तपाईँले हेर्न सजिलो, सर्वप्रथम सजिलो त तपाईँको दर्ता नम्बर के छ, तपाईँको नाम के हो, यहाँनिर अल्फाबेटिक अर्डरबाट राखिएको छ। तपाईँले हेर्नुहोला तपाईँको नाम कहाँनिर सुरु हुन्छ, कुन अक्षरबाट तपाईँको नाम सुरु हुन्छ, त्यहाँनिर गएर तपाईँले सरर हेर्न सक्नुहुन्छ। र यसमा दुई तिनवटा नाम पनि हुनसक्छ एउटै व्यक्तिको, त्यसैले तपाईँले दर्ता नम्बर रोल नम्बर के छ त्यो हेर्नुहोला। र आफ्नो बुवाको नाम बाजेको नाम पनि दिएको छ र अन्तिम लाइनमा दिएको छ तपाईँले कुन कुन समावेशी तर्फबाट फर्म भर्नुभएको थियो र कुन कुन समावेशी तर्फबाट तपाईँ छनौट हुनुभएको छ त्यहाँनिर दिएको छ। एकदम क्लियर बुझिन्छ। कुनै कुरा नबुझिएकोमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईँहरूको कमेन्ट रिप्लाई गरेकै छु। एकदम राम्रो प्रश्न छ भने, कुनै जिज्ञासाको प्रश्न छ भने मैले तपाईँहरूको कमेन्टको रिप्लाई गरेकै छु, अन्य कुराहरूमा गरेको छैन। तपाईँले जे मलाई सोध्नु भएको छ त्यसको उत्तर चाहिँ मैले दिएकै छु। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोला तपाईँको सिरियल नम्बर कहाँनिर छ, नाम कहाँ छ। र अर्को कुरा तपाईँहरूको लागि फेरि पनि विज्ञापन खुलिसकेको छ। तपाईँहरूको यसमा नाम निक्ले पनि ननिक्ले पनि फेरि ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ नेपाली सेनाले। तपाईँहरूले आवेदन दिनुहोला र यसै च्यानल मार्फत बनेका एकदमै महत्त्वपूर्ण भिडियोहरू हेर्नुहोला। तपाईँले कुनै पनि इन्स्टिट्युटमा पैसा तिरेर क्लास लिनु पर्दैन, एकदमै फ्रीमा नै यस च्यानल मार्फत भिडियोहरू बनिरहेको छ। र केही मोडेल क्वेसन सेटहरू फेरि पनि हामी त्यसरी नै बनाउनेछौँ। त्यसपछि रहेको छ अर्को ब्यारेकले पनि नतिजा सार्वजनिक गरिसकेको छ। यहाँनिर लोकसेवा आयोग जलेश्वर कार्यालयबाट सञ्चालन भएको श्री मध्यपूर्वी वृत्तान्त हेडक्वार्टर बर्दिवास महोत्तरीबाट आवेदन दिएर लिखित परीक्षासम्म पुगी लिखित परीक्षा दिनुभएको थियो। त्यहाँहरूको नतिजा पनि सार्वजनिक भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ कुराहरू तपाईँले के छ भने अगाडिको सूचनामा पनि यहाँ दिएको कुराहरू तपाईँको नाम निक्लिएको छ भने सोही ब्यारेकमा सम्पर्क गर्नुपर्नेछ तपाईँले भनेर दिएको छ। तपाईँको नाम निक्लिएको छ भने सोही ब्यारेकमा तपाईँले सम्पर्क गर्नुहोला। यहाँनिर दिएको छ अगाडिको जस्तै यहाँ विज्ञापन नम्बर, किसिम, विज्ञापन भएको मार्क्स सङ्ख्या यहाँनिर दिएको छ, लिखित परीक्षामा सम्मिलित सङ्ख्या र लिखित परीक्षामा छनौट भएको सङ्ख्या। पछिल्लो समयमा अहिले धेरै सङ्ख्यामा लिखित परीक्षा दिएको ब्यारेकहरूले पनि अहिले नतिजा सार्वजनिक गरिसकेको छ। अब तपाईको नतिजा एक दुई दिनमै आउँछ। बाँकीको लगभग आधा ब्यारेकको त आइसकेको होला र अब केही ब्यारेकहरूको एक दुई दिनमै आउँछ। यस ब्यारेकबाट पनि 451 जनाले लिखित परीक्षा दिएका थिए, त्यसैले यो ठुलो सङ्ख्यामा थियो र यसको पनि नतिजा आइसकेको छ भने अन्य कार्यालयहरूले पनि अब लिखित परीक्षाको नतिजा सार्वजनिक गर्छन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईले सिरियल नम्बर दिएको छ, तपाईको दर्ता नम्बर, रोल नम्बर, उम्मेदवारको नाम, बुबाको नाम, बाजेको नाम र छनौट भएको समूह दिएको छ। तपाईले के हो तपाईको नाम र तपाईको दर्ता नम्बर कति छ र आफ्नो नाम कहाँनिर छ भनेर हेर्नुहोला। तपाईको अल्फाबेटिक अर्डरबाट राखिएको छ, तपाईको नाम केबाट आउँछ त्यही हेर्दा हुन्छ सरसर्ती। तपाईले त्यसरी हेर्नुभयो भने एकदमै छिटो तपाईको नतिजा हेर्न सक्नुहुनेछ। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। यस्तै महत्त्वपूर्ण भिडियोहरू यसै च्यानल मार्फत ल्याउनेछु। यहाँनिर तपाईले हेर्नुहोला, सबैजनाले हेर्नुहोला, यहाँनिर रहेको छ तपाईहरुको नतिजा सार्वजनिक भएको छ र अन्य ब्यारेकहरूको पनि एक दुई दिनमै आउँछ, तपाई नआत्तिनुहोला। मैले धेरैको प्रश्नको रिप्लाई गरिसकेको छु र धेरै साथीहरूले सोधिरहनु भएको छ यो ब्यारेकको कहिले आउँछ कहिले आउँछ भनेर। एक दुई दिनमै आउँछ, नआत्तिनुहोला र सबै ब्यारेकहरूको एक दुई दिनमै आउँछ र आधा ब्यारेकहरूको आइसकेको छ भने अन्य ब्यारेकहरूको पनि अब एक दुई दिनमै आउँछ। र विज्ञापन पनि ठुलो सङ्ख्यामा खोलिसकेको छ, तपाईले फेरि पनि आवेदन दिन सक्नुहुनेछ। तपाईहरुको नाम ननिक्लिए तापनि फेरि पनि ठुलो सङ्ख्यामा विज्ञापन खोलिसकेको छ र जुनले धेरै मेहनत गरेका थिए त्यहाँहरूको नाम निक्लिएको छ। जसले पनि यस च्यानल मार्फत बनेको भिडियोहरू हेर्नुभएको थियो त्यहाँहरूको पनि निक्लिसकेको होला र अन्य बाँकी साथीहरूको ननिक्लिएका साथीहरूले पनि अहिलेदेखि तयारी गर्नुहोस्। जति साथीहरूले पहिला तयारी गरेका थिए तिनीहरू निक्लिसके, तिनीहरूको नाम निक्लिसकेको छ। अब तपाईको पालो छ, तपाईले पनि केही मेहनत गर्नुभएको थियो होला र त्यही पनि निक्लेन भने अब तपाईले त्यहीमा थोरै बढी मेहनत गर्नुहोस्, तपाईको यसपटक नाम 100% निक्लिन्छ। यस च्यानल मार्फत तपाईहरूको लागि एकदमै फ्रीमा नै 100% कोर्सको लागि भिडियो बनिसकेको छ। तपाईले प्लेलिस्टमा जाने, नेपाल आर्मी भन्ने टपिक रहेको छ, त्यसमा क्लिक गरेर सबै भिडियोहरू हेर्नुहोला। एकदमै राम्रो भिडियोहरू रहेको छ, एकदमै महत्त्वपूर्ण भिडियोहरू रहेका छ र सिलेबस वाइज बनेका भिडियोहरू छ, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यदि तपाई पहिलोपटक नेपाली सेनामा फर्म भर्दै हुनुहुन्छ भने पनि यसै च्यानलमा जोडिएर एकदमै राम्रोसँग तयारी गर्न सक्नुहुनेछ। यस च्यानल मार्फत फ्रीमा नै तपाईले कुनै इन्स्टिच्युटमा पैसा तिरेर भन्दा पनि एकदमै प्रभावकारी कक्षा यसै च्यानल मार्फत भइरहेको छ। तपाईले यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आफ्नो तयारीलाई एकदमै राम्रो बनाउनु होला। र अब तपाईको पालो छ, अब तपाईको पालो छ नेपाल आर्मी बन्ने पालो। यदि तपाई नयाँ युट्युब क्रिएटर हुनुहुन्छ र युट्युब चलाउन चाहनुहुन्छ, तपाईलाई युट्युबप्रति एकदमै चासो छ तर तपाईहरूको सब्सक्राइबर पनि छैनन् र तपाईको भ्युज पनि आउँदैन भने तपाईहरूको लागि एकदमै राम्रो कुरा रहेको छ। यहाँनिर तपाईले यसै च्यानलको प्रोफाइलमा गएर स्क्रोल डाउन गरेर सेकेन्ड च्यानल भेट्नुहुनेछ टेक्निकल, र तपाईले डिस्क्रिप्सनमा पनि भेट्नुहुनेछ त्यो च्यानल। त्यो च्यानलमा गएर जोडिनु होला। त्यसमार्फत तपाईहरूको लागि एकदमै सपोर्टफुल भिडियो पनि बन्नेछ र तपाईहरूले कुनै कुरा नबुझेको सोध्नुभयो भने पनि क्लियर रूपमा तपाईलाई बुझाइदिनेछु कसरी चलाउने र के गरियो भने एकदमै राम्रो हुन्छ। र हामी सकेसम्म 50 सब्सक्राइबर पुगिसकेपछि त्यसमार्फत लाइभ स्ट्रिमिङ गर्नेछौँ र त्यसमार्फत तपाईहरूको सब्सक्राइबर पनि गेन गर्नेछौँ। तपाईहरूले यहाँनिर रहेको छ, तपाईहरूको नाम भेट्न अलि ढिलो भयो र भिडियो गइहाल्यो भने, फास्ट चल्यो भने तपाईले पज गरेर हेर्नुहोला तपाईको नाम कहाँनिर छ। भिडियोलाई पज गर्ने अनि तपाईको नाम के हो र त्यो सिरियल नम्बर राखेको हुँदा त्यहाँनिर तपाईले हेर्नुहोला। अल्फाबेटिक अर्डरबाट सिरियल नम्बर वाइज राखेको हुँदा तपाईले कहाँनिर छ तपाईको अक्षरबाट आउने नाम भनेर हेर्नुभयो भने एकदमै छिटो भेट्नुहुनेछ। तपाईले यसरी खोज्नुभयो भने एकदमै सहज हुनेछ।
Thank you for watching this video. Please subscribe.